महिलाहरू उठौँ है भन्दाखेरि चाहिँ अलिकति फेरि पहिलो संविधान सभामा चाहिँ ककस बनाएको भएर एकदमै धेरै तर्साएको, मेरो खालि अनुभव मात्रै सेयर गर्नु, अनि तर्साएको भएर आउने माननीयज्यूहरू पनि एकदमै डराउनु भएको थियो कि डराउनु भएको थियो, पार्टीले चाहिँ कारवाही पो गरिहाल्छ कि भन्ने हिसाबले पनि भएको भएर अलिकति त्यो त्यतिखेरको चाहिँ काम गर्ने स्पिरिटमा ठ्याक्कै दौडिने खालको थिएन। तर पुरानो दस्तावेजलाई नै लिएर हामीले सकेसम्म महिला मैत्री बनाउने कुरामा मसौदा समितिमा हुने साथीहरू र बाहिरको अलिकति यो स्पिरिटलाई बोकिहाल्ने साथीहरूसँगको चाहिँ हामीले धेरै नै समन्वय गऱ्यौँ र त्यसमा बढीभन्दा बढी त नागरिकताको विषयमा हाम्रो सपना प्रधान मल्लज्यू अनि सबिनजीहरूले नै बढी फोकस गर्नुभएको थियो। त्यसमा विपिन अधिकारी उहाँहरूले नै बढी हामीलाई चाहिँ सपोर्ट पनि गर्नुभएको थियो। त्यही हिसाबले हामीलाई सहज पनि भएको थियो। र असहजको विषय चाहिँ कस्तो थियो भन्दा र र वामा झगडा गरेर हामीले महिनौ बितायौँ कि आमा र बुवा भन्ने कि आमा वा बुबा भन्ने विषय नै यस्तो भास्ट भइदियो कि त्यसमै सहमति जुट्न नसक्ने राजनीतिक दलहरू बिचमा र हाम्रो बिचमा। अब त्यस पछाडि महिलाको समानताको कुरा गरिरहने, तर गरिरहँदा सैद्धान्तिक रूपमा सबै दल महिलाको समानताको कुरा अनि सहभागिताको कुरा, सामाजिक न्यायको कुरा गरिरहने, कहाँ दिन्न भनेको छ त भन्ने, तर लेखौँ भनेपछि चाहिँ हुँदै नहुने, अब यस्तो खालको चाहिँ थियो। तैपनि अघि हाम्रो यो समग्र अनुभवलाई मात्रै मैले सेयर गर्दाखेरि त्यस पछाडि अघि बिन्दाजीले धेरै कुरा राखिसक्नु भएर म यो विषयमा बुँदागत रूपमा प्रवेश गरिनँ। तर कतिपय कुरा चाहिँ हामीले कुरा उठाइरहँदा यो विदेशीसँग विवाह गर्ने को विषय उठाउँदाखेरि मैले यो बारम्बार उठाएँ, त्यतिखेर मैले बिहे गरेको थिइनँ। मलाई यस्तो खिल्लीको पात्र बनाइयो कि सीताले चाहिँ अब विदेशीसँग बिहे गर्नको लागि यति धेरै झगडा गरिरहेछ भनेर सबैले मलाई चाहिँ त्यो ढङ्गले समितिको कुरा उठाए कि म चाहिँ सीता चाहिँ बिहे गरेको छैन अनि विदेशीसँग भन्ने गरी पनि उठाउनुभयो। अब तर पनि हामीले त्यो एजेन्डालाई स्थापित गर्न खोज्यौँ, अब पूर्ण रूपमा सकिएको छैन। अब अर्को साह्रै चाहिँ अपमान हुने शब्द थियो कि बुबा के बाबुको पहिचान नभएमा पहिचान खुलेमा भनेपछि एउटा महिला चाहिँ बाबुको पहिचान खुलाउन पनि नसक्ने अनि खुलेपछि चाहिँ फेरि अर्को खालको व्यवस्था हुने, नखुल्दाखेरिको चाहिँ एउटा व्यवस्था हुने भन्ने खालकोले पनि महिलाको प्रतिष्ठामा चाहिँ धेरै चोट पुग्छ भनेर हामीले बढी नै कुरा गऱ्यौँ। तर यो बेलुकी मिटिङ 12 बजे 11 बजे सक्दासम्म चाहिँ हामीले भनेकै कुराहरू टाइप हुने, भोलि बिहान फेरि अर्को मिटिङ बस्ने प्रतिवेदन आउँदाखेरि चाहिँ फेरि अर्कै आइहाल्ने भनेपछि त त्यो हिजो सहमति भयो भनेर खोज्यो भन्दा त ढुक्क हुने त हाम्रो हुँदै हुँदैन थियो कि भोलिपल्ट त अर्कै चेन्ज भएर आइसक्ने। यो भएको कारणले गर्दा चाहिँ हाम्रो संरचना, हाम्रो मानसिकता चाहिँ महिला मैत्री छैन र अब सुधार गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यसले पनि देखाउँछ। अब मैले अरू कुरा चाहिँ भनिनँ, विषयवस्तुमा प्रवेश नगर्दा यो नागरिकताको पहिलो सिफारिस गर्ने चाहिँ वडाध्यक्षले गर्नेछ अहिलेको सिस्टममा। तर वडाध्यक्षलाई कस्तोलाई सिफारिस गर्ने कस्तोलाई नगर्ने भन्नेको कहीँबाट पनि प्रशिक्षण छैन र यो संविधान सम्बन्धीको पुरै अध्ययन पनि हुँदैन तल्लो वडाध्यक्ष वडामा। त्यस पछाडि यो नागरिकता ऐनको विषयमा अनि देवानी संहिताको कुरा, यो सबै कुराहरू चाहिँ वडासम्म कसैले पनि अहिलेसम्म प्रशिक्षित नगरेको कारणले गर्दा कतिपय वडाध्यक्षहरूले चाहिँ अघि बिन्दाजीले भन्नुभएको जस्तै पोजिटिभ मन भएको भन्नुभएको छ। पोजिटिभ मन भएकोहरूले चाहिँ सिफारिस गर्दाखेरि उहाँहरू जेल जानुभएको छ। सङ्खुवा सभामा मेरै जिल्लामा पनि सिफारिस गरिदिएपछि पछि चाहिँ यो मिल्दैन भनेपछि त उनीहरू त जेल गएर बस्नेको परिस्थिति पर्यो। भनेपछि सकारात्मक ढङ्गले सोच्यो है भन्दाखेरि पनि हामीले यो कुरालाई चाहिँ यसरी गयो भने यसलाई सकारात्मक पनि हुन्छ, तपाईँ पनि सेभ हुनुहुन्छ भन्ने कुरा चाहिँ अहिलेसम्म कहीँबाट पनि नभएको भएर यसलाई सकिन्छ भने कसरी सकिन्छ, यो वडा तहसम्मको प्रशिक्षण सचेतनाको कार्यक्रम चाहिँ लानुपर्छ र अलिअलि प्रभावकारी हुन्छ कि भन्ने लागेको छ। अर्को चाहिँ आमाको नाममा नदिने कुरा त अहिले कानुनमा दिने भनेको भए पनि गाह्रो नै छ। यसलाई हामीले कानुन ऐन बनाएर संविधान लागू गर भनेर मात्रै पनि हुँदैन, यसलाई चाहिँ दबाब नै अलिक बढी चाहिन्छ भन्ने लाग्छ। त्यसमा चाहिँ मिडियाकर्मीहरूको बढी भूमिका अनि हामी जनप्रतिनिधिहरूको हुन्छ। अनि अर्को यो नागरिकतासँग जोडिएर आएको थुप्रै थुप्रै चाहिँ समस्याहरू छन्। जस्तो हामीले संविधानकै कुरा हेर्दाखेरि संविधानसँग जोडिएको कुरा छ। अब तर त्योभन्दा पनि बाहिर गएर चाहिँ यो किशोरीहरू जो हामीले विवाह गर्ने उमेर चाहिँ 20 वर्ष भनेर राखेका छौँ, तर अहिले झन् धेरै रोक्दा रोक्दाखेरि पनि यो किशोरी विवाह चाहिँ बढी भइरहेको छ, आफै गर्ने भइसक्यो कि धेरै। त्यो हिसाबले 20 वर्ष नपुगिकन त्यो विवाह दर्ता नहुने, अनि तर 20 वर्ष नपुग्दै बच्चा चाहिँ जन्मिसक्ने भएपछि त्यो बच्चाको दर्ता गराउने कुरा, अनि ठुलो भइसकेपछि उसले नागरिकता दिने कुरामा चाहिँ विवाह दर्ता नभइकन जन्मेको बच्चाको भनेपछि चाहिँ नागरिकता पाउने कुरामा अहिले समस्या भएको छ। त्यसैले यो विषयलाई पनि यो संविधान संशोधनको कुराहरू पनि छँदैछ, तर यसलाई हामीले कसरी उठान गर्ने भन्ने विषय छ। यसमा हामी सबैले सोच्नुपर्ने पनि छ। यो चाहिँ मैले तपाईँहरू सबैलाई म ध्यान आकर्षण गराउन खोजेको। अर्को चाहिँ यो हामीले बहुविवाहलाई रोक्ने भन्ने हिसाबले दोस्रो विवाह गर्नेको चाहिँ श्रीमतीको विवाह दर्ता नगर्ने भनेर पनि राख्यौँ। अब तर यो नराख्ने भनेर राखियो, तर विवाह दर्ता नभए पनि सन्तान जन्मियो भने चाहिँ जन्म दर्ता गरिदिने भनेर पनि राखिएको छ। अब त्यो हिसाबले चाहिँ जन्म दर्ता भइसके पछाडि त्यसले नागरिकता बनाउने बेलामा जतिखेर आमाको नाम लेखिन्छ त्यो चाहिँ नागरिकता बुबाकोबाट चाहिँ बन्ने भन्ने सुनिश्चित भयो। त्यतिखेर आमाको नाम लेखिँदा चाहिँ आमाको विवाह दर्ता पनि नभएको कारणले अवैधानिक आमा जस्तो देखिने, मैले भन्न जाने कि जानिनँ। अनि यो चाहिँ हजुर यो भइरहेको कारणले गर्दा घुमाइ फेरि फेरि हामी महिलाहरूलाई नै चाहिँ अवैधानिक बनाउने बाटोतिर पनि गइरहेको छ। यसलाई बहुविवाह गर्नेलाई दर्तै गर्नुपर्छ भन्ने कुरा होइन, तर बहुविवाहलाई रोक्ने क्रममा आएको यो इस्युलाई पनि हामीले कसरी चाहिँ एड्रेस गर्ने भन्ने विषय चाहिँ यसलाई पनि हामीले समेट्नुपर्छ जस्तो लाग्छ।